वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
धेरै लामो समय भइसक्यो बिमा नेपालमा इन्ट्रोड्युस भएको होइन, जीवन बिमा, निर्जीवन बिमा भयो, तर अहिले यसो सरसर्ती हेर्दाखेरि पनि पहुँचको चाहिँ जहिले पनि प्रब्लम देखिन्छ होइन, जति हुनुपर्ने हो, हुन सक्थ्यो, त्यति चाहिँ भइसकेको छैन भन्ने कुराहरू आइरहन्छन् समय समयमा। अब यहाँको विचारमा, यहाँको एक्सपिरियन्स अनुसार, यहाँको हुन्छ नि लर्निङ्स अनुसार पनि एक्चुली चाहिँ के के कारणले गर्दाखेरि चाहिँ यो पहुँचको च्यालेन्जेसहरू आइरहेको जस्तो लाग्छ सरलाई?
Thank you ma'am for the question. बिमा भन्ने बित्तिकै नेगेटिभिटीबाट सुरु हुन्छ होइन, जुन अनफोर्सिन इभेन्ट जो हुन्छ होइन, अनप्रेसिडेन्टेड इभेन्ट, त्यो इभेन्ट चाहिँ आकलन गर्न सकिँदैन होइन। कोही पनि व्यक्तिलाई मेरो मृत्यु हुन्छ भन्ने उसले दिमागमा राखेको हुँदैन। अनि त्यो मृत्यु भइसकेपछि अथवा कुनै फिजिकल प्रपर्टी लस भइसकेपछि हुने जुन कन्सिक्वेन्स हुन्छ, त्यो कन्सिक्वेन्स यस्तो हुन्छ भनेर पनि कसैले आकलन गरेर बसेको हुँदैन होइन। त्यो हिसाबले यो बिमा भन्ने बित्तिकै नेगेटिभिटी नै हुन्छ, but there are certain ways to convince customers होइन, सर्टन वेज। अब there are certain problems in insurance industry also, जसरी तपाईँले उल्लेख गर्न खोज्नु भएको छ इन टर्म्स अफ पहुँच, एक्सेसको हिसाबले। अब यसमा चाहिँ एउटा मात्रै फ्याक्टर रेस्पोन्सिबल छैन होइन, सो मेनी फ्याक्टर्स। अब एउटा फ्याक्टर चाहिँ के हो भने अवेरनेसको कमी नै हो है। अब मार्केटिङ पर्सपेक्टिभबाट म थोरै कुरा भन्न चाहेँ, insurance is an unsought product भन्छ होइन, जसरी स्याम्पो मान्छेले चाहिँ मलाई प्रयोग गर्नुपर्छ भन्छ, अरू अरू प्रडक्टहरूको जसरी खोजी हुन्छ त्यसरी इन्सुरेन्सको खोजी हुन्न, किन त्यसको महसुस व्यक्तिले गर्न सकेको हुँदैन होइन। अनि त्यो हिसाबले चाहिँ तमाम मान्छेहरूलाई चाहिँ राज्यको तहबाट होइन, अहिले राज्यको तह भनेको let's say बिमा प्राधिकरण र इन्सुरेन्स कम्पनीहरूको साइडबाट र अलिकति एजुकेसन सेक्टरमा पनि शिक्षा मन्त्रालय इन कोअर्डिनेसन विथ बिमा प्राधिकरण होइन, अर्थ मन्त्रालय हुनसक्छ, यो शिक्षामा अलिकति बिमालाई कसरी अगाडि लिएर जाने भन्ने हिसाबले, कसरी अवेर गर्ने भन्ने हिसाबले र कसरी चाहिँ तमाम मान्छेहरूलाई चाहिँ यसको महत्त्व बुझाउने भन्ने हिसाबले काम गर्न बाँकी नै छ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।